नेपालीहरूको दोस्रो महान चाड तिहार आजदेखि सुरु। भाइटिकाको शुभ साइत कार्तिक 18 गते आइतबार 11:37 एमालेलाई दानको जग्गामा भवन निर्माण नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। रवि लामिछानेको बयान सोमबार पनि सकिएन। अनुसन्धानमा मुख हेरिन्न, तथ्य प्रमाण हेरिने राज्य व्यवस्था समितिमा गृहमन्त्रीको जवाब। उपप्रधानमन्त्री सिंहको रासोपा केन्द्रित कटाक्ष, वैकल्पिक हो भन्नेहरूलाई कानुन लाग्दैन र? रवि लामिछानेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न रासोपा सांसदको माग। कार्कीलाई पन्तको जवाब, 2 करोड भोट ल्याए पनि भ्रष्टाचारमा अनुसन्धान हुनुपर्छ। स्वर्ण लक्ष्मीका 24 जना विरुद्ध प्रहरीमा नयाँ मुद्दा। रविलाई पनि अनुसन्धानमा तानिने, भ्रष्टाचार विरोधी हुँ भनेर उफ्रनेहरू नै भ्रष्टाचारी देखिएको तामाङको टिप्पणी। घाम ताप्ने, घन्टी बजाउने, रुखको छारीमा बस्ने सबैलाई अनुसन्धान गर्न गगन थापाको माग। ओली विरुद्ध भ्रष्टाचार मुद्दा। रवि पक्राउको विरोधमा हेटौडामा रासोपाको प्रदर्शन। रासोपाको आन्दोलनबारे बर्तौलाको टिप्पणी, भिड जम्मा गरेर कानुनी प्रक्रियामा अवरोध गर्नु पनि अपराध हो। दिल्ली उड्न लागेको एयर इन्डियाको जहाजमा भेटिएन बम। वैदेशिक रोजगारीको बाध्यता अहिले हटाउन नसक्ने श्रम मन्त्री भण्डारीको भनाई। तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्क्याउने कार्यको विरोध गर्न भीम रावलको आह्वान। पाण्डे र तिमिल सिन्हाको स्पष्टीकरण। एमाले ओझ बढाउने कुरा गर्दा कारवाही आवश्यक छैन। एमाले लिएको जग्गादान भ्रष्टाचार हो कि होइन भन्दै अख्तियार प्रमुखलाई सांसदको प्रश्न। बलात्कार आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका जवान हिरासतमा मृत भेटिए। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल कार्तिक 13 गते मंगलबार, इस्वीसम्म 2024 अक्टोबर 29 तारिक। अब सुन्नु समाचार विस्तारमा। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार आजदेखि सुरु भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको साइज सार्वजनिक गरेको छ। यही कार्तिक 18 गते आइतबार बिहान 11:37 जाँदा भाइटिकाको साइज शुभ रहेको समितिको बैठकले निर्णय गरेको कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले बताए। पश्चिम मोडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाइएको छ। यस वर्षको एम पञ्चक अर्थात् नेपालीहरूको दोस्रो ठुलो चाड तिहार कार्तिक 13 गते मंगलबारदेखि सुरु हुँदैछ। मंगलबार धनत्रयोदशी धनतेरस पर्व मनाइन्छ। यमधि प्रदान भने कार्तिक 14 गतेदेखि बुधबार परेको छ। काग तिहार पनि बुधबार नै मनाउनु पर्ने समितिले जनाएको छ। आयुर्वेदका प्रवर्तक धनन्तरी जयन्ती पनि बुधबार नै मनाइन्छ। कुकुर तिहार, नरक चतुर्दशी, दीपमालिका र लक्ष्मी पूजा पनि कार्तिक 15 गते बिहिबार मनाउनुपर्छ। कार्तिक 16 गते शुक्रबार औँसी परेको छ। त्यस दिन तिहारको कुनै पर्व नरहेको समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कार्तिक 17 गते शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, मह पूजा र नेपाल सम्मत 1145 प्रारम्भ पनि परेको छ। यसै गरी कार्तिक 22 गते बिहिबार छठ पर्व परेको पनि समितिले जनाएको छ। सर्वोच्च अदालतले नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङबाट दानमा लिएको जग्गा हक हस्तान्तरण नगर्न आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले यो विवादमा रिट निवेदक ज्ञान बस्नेत समेत र विपक्षी नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङलाई छलफलमा बोलाएको छ। अन्तरिम आदेशका लागि उक्त छलफल अघि पार्टी कार्यालयलाई दान दिएको जग्गाको हक हस्तान्तरण नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलको आदेशको लिखित रूप प्राप्त भइ नसकेको बताए। सर्वोच्च अदालतले जग्गादाता मिनबहादुर गुरुङ र लिने एमालेलाई त्यसको कारण देखाउन माग गरेको छ। गत दशैंको फुलपातीको दिन कलङ्कीमा एमाले पार्टी कार्यालयको शिलान्यास भएको थियो। त्यहाँ उपस्थित व्यवसायी मिनबहादुर गुरुङले आफूलाई एमालेलाई जग्गा दान दिएको र एक वर्षभित्र भवन पनि बनाइदिने घोषणा गरेका थिए। यो घटना सार्वजनिक भएपछि एमालेको आलोचना भएको थियो। अधिवक्ता ज्ञानबहादुर बस्नेत समेत 3 जनाले निर्णय खारेजीको माग राख्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेको बयान सोमबार पनि पूरा भएन। रासोपाका सभापति समेत रहेका लामिछानेलाई सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकृत र सरकारी वकिलले दिनभर बयान लिए। उनीसँग करिब 8.5 घण्टा बयान लिएको। लामिछानेको बयान अझै पूरा नभएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। उनले भने बयान सकिएको छैन। लामिछाने कार्तिक 2 मा वनस्थलीबाट पक्राउ परेका थिए। कार्तिक 5 र 6 मा बयान दिँदै लामिछानेले आफ्नो नामबाट ऋण स्वरूप प्रवाह भएको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा डिपोजिट भएको तथ्य अस्वीकार गरे। पोखरा महानगरपालिका वडा नम्बर 5 मा सञ्चालित सूर्य दर्शन सहकारीको सेयर सदस्य र ऋणी आफू नरहेको जिकिर गर्दै लामिछानेले भनेका छन्, सूर्यदर्शनको सञ्चालक समिति, लेखा समिति, ऋण समिति वा अन्य कुनै पदमा म थिइनँ। सूर्यदर्शनमा आफूले बचत खाता तथा लोन खाता नखोलेको लामिछानेले बताएका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बयानमा उनले भनेका छन्, मैले उक्त सहकारीबाट ऋण लिएको छैन। गृहमन्त्री रमेश लेखकले कुनै पनि अपराधको अनुसन्धानमा काखा पाखा नगर्ने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार बसेको बैठकमा सांसदहरूले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउलाई लिएर प्रश्न गरेका थिए। जवाफमा गृहमन्त्री लेखकले भ्रष्टाचारी, ठगी वा अरू अपराधजन्य घटनामा सबै आरोपीमाथि अनुसन्धान हुने बताए। कुनै काखा पाखा हुन, सत्ता पक्ष प्रतिपक्ष हेरिन्न उनले भने, मुख हेरिन्न, तथ्य हेरेर गरिन्छ। गृहमन्त्री लेखकले अगाडि भने, प्रमाणले जता जता लान्छ अनुसन्धान त्यता त्यता जान्छ। सरकारले कानुन विपरीत कसैलाई प्रतिशोध साध्ने, दुःख तथा हैरानी दिने काम नगर्ने उनले बताए। गृहमन्त्री लेखकले भने, अनुसन्धान निष्पक्ष र स्वतन्त्र हुन्छ। अदालतबाट अनुमति लिनुपर्ने ठाउँमा न्यायालयबाट अनुमति पाइन्छ। सरकार कानुनबाट बाहिर नजाने भन्दै उनले सरकारमाथि विश्वास गर्न समेत आग्रह गरेका छन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकार विधिको शासन कायम गर्न लागि परेको बताएका छन्। उनले सरकार कसैका प्रति पूर्वाग्रही नभएको स्पष्ट पारे। यो काङ्ग्रेस एमालेको संयुक्त सरकारले कसैप्रति द्वेष भाव राखेको छैन र राख्दैन पनि। सरकारले कसैलाई लखेट्नुपर्ने कारण छैन। सरकारले विधिको शासन कायम गर्छ। विधिको शासन लागू गर्दा हामीलाई लागू हुनुहुँदैन, हामी नयाँ पार्टी हौँ भन्न मिल्छ? उनले आफूलाई वैकल्पिक शक्तिहरू भन्नेहरूले कानुनको पालना गर्न नहुने भन्दै प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै उनले वैकल्पिक पार्टीमा इमान्दारिता नदेखिएको बताए। हामी वैकल्पिक पार्टी हौँ भन्नेहरूको हविगत नदेखेको होइन। अघिल्लो चुनावमा आएका वैकल्पिकहरू अहिले कहाँ छन्, उनको प्रश्न थियो। अहिले पनि आएकाहरूको पनि हालत त्यही हुने हो। यिनीहरूमा इमान्दारिता हुनु पर्दैन, यिनीहरूलाई केही गर्नै नहुने। सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने यतिबेला कास्की प्रहरीको हिरासतमा छन्। उनको रिहाईको माग गर्दै रासोपा निरन्तर सडक आन्दोलनमा रहेका बेला उपप्रधानमन्त्री सिंहको यस्तो भनाइ आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न माग गरेको छ। बैठकमा रासोपाकी सांसद चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकलाई यस्तो आग्रह गरेकी हुन्। गृहमन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, थुना बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ कि भन्ने सोच्नु हुन अनुरोध गर्न चाहन्छु, उनले भनिन्। रवि लामिछाने चुनावमा 12 लाख जनताले पत्याएको र संसदको चौथो पार्टीको सभापति भएको बताइन्। यसकारण लामिछानेप्रति विश्वास हुनेहरूले उनको पक्राउको विरोधमा प्रदर्शन गर्नु स्वाभाविक हुने कार्कीको भनाइ छ। प्रदर्शनलाई कतिपयले अदालत प्रभावित पार्ने प्रयास भएको भनेर आलोचना गरेको भन्दै उनले त्यसको विरोध गरिन्। सांसद कार्कीले अगाडि भनिन्, कसुर अनुसन्धानकै क्रममा छ, अदालतमा पुगेकै छैन। नेकपा एमालेका सांसद रघुजी पन्तले सबभन्दा बढी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएका व्यक्तिहरू पूर्व गृहमन्त्रीहरू रहेको टिप्पणी गरेका छन्। सांसद पन्तले पूर्व गृहमन्त्री खुमबहादुर खड्का, गोविन्दराज जोशी लगायतको नाम लिँदै उनले चुनावमा धेरै मत ल्याउँदैमा उसले भ्रष्टाचार गर्दैन भन्न नसकिने बताए। कसैले 2 करोड मत नै किन नल्याओस् प्रश्न गर्दै पन्तले भने, कुनै व्यक्तिलाई बिना न्यायिक अनुमति थुनिराख्नु गैर न्यायिक कुरा हो। उनले न्यायपालिकाले अनुमति दिएर अनुसन्धान भइरहेको छ भने नारा जुलुस गर्न नहुने बताए। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद चन्दा कार्कीले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि शुभचिन्तकहरूले भेला चिन्तन गर्नु सामान्य भएको बताएकी थिइन्। कार्कीको यस्तो अभिव्यक्तिको जवाब दिँदै पन्तले जतिसुकै लोकप्रिय मत ल्याए पनि उसलाई अभियोग वा आरोप लागेको छ भने न्यायिक अनुसन्धान हुनुपर्ने र त्यस विरुद्ध नाराबाजी वा प्रदर्शन गर्न नहुने बताए। लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै रासोपाले सरकार विरोधी प्रदर्शन गर्दै आएपछि सत्ता पक्षले न्यायालय प्रभावित गर्न खोजेको दावी गरेको छ। काठमाडौँ महानगरपालिका 14मा सञ्चालित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका नयाँ र पुराना गरी 24 सञ्चालक एवं व्यवस्थापक विरुद्ध प्रहरीमा जाहेरी परेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने समेत अनुसन्धानमा तानिन सक्ने मुद्दा जिल्ला प्रहरी परिषद काठमाडौँमा दर्ता भएको हो। स्वर्णलक्ष्मी सहकारीका विरुद्ध पीडितहरूले हालसम्म 1 अर्ब 11 करोड 18 लाख 58,363 रुपियाँ बिगो दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाले बनाएको छानबिन प्रतिवेदनमा 2 अर्ब 65 करोड 95 लाख 59,058 रुपियाँ कुल बिगो ठहर गरेको छ। जाहेरीमा प्रतिवादी बनाइएका 24 जनालाई पक्राउ गर्नका निम्ति प्रहरीले गत शुक्रबार मात्रै जिल्ला अदालतमा पक्राउ अनुमतिका निम्ति प्रक्रिया सुरु गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले नेपालमा भ्रष्टाचार विरोधी हुँ भन्ने उफ्रिनेहरू नै बढी भ्रष्टाचारी भएको आरोप लगाएका छन्। नेपालमा भ्रष्टाचार विरोधी हुँ भनेर उफ्रनेहरू नै बढी भ्रष्टाचारी भए, यसलाई कसरी न्यूनीकरण गर्ने? समाजको परिवर्तन सोच गर्ने बेला आएको छ। तामाङले अहिले सरकारको रवैया समेत ठिक नभएको बताए। उनले ऐन कानुन विपक्षीलाई मात्र लाग्ने र सत्ता पक्षलाई कम लाग्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी प्रकरणमा मुछिएका जुनसुकै पार्टीको जोसुकै व्यक्ति भए पनि कारवाही गर्न सरकारलाई अनुरोध गरेका छन्। उनले दोषी देखिए आफ्नै पार्टीका उपसभापति धनराज गुरुङलाई समेत नछाड्न भने। नेपाली काङ्ग्रेसको एकजना नेता पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई यहीँबाट अनुरोध गर्छु, बकैदा अनुसन्धान होस्, अनुसन्धान गर्नु पनि पर्छ। उनले नेकपा एमालेका नेता ऋषिकेश पोखरेलमाथि समेत अनुसन्धान गर्न भने। ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान, अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नु भएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि गर्नुहोस्। थापाले भने यो देश के स्थापित गर्नु पर्यो भने कोही मानिस पनि जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस्, भोलि प्रधानमन्त्री हुने मान्छे किन नहोस्, जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। न्यायको कटघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्ने उनले बताएका छन्। झापाका एक वडा अध्यक्ष विरुद्ध सेवाग्राहीसँग घुस लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाएको छ। झापा जिल्ला बुद्ध शान्ति गाउँपालिका 2 का वडा अध्यक्ष दिल्ली प्रसाद ओलीले सेवाग्राहीसँग 80,000 रुपियाँ घुस लिएको ठहरिएपछि मुद्दा चलाइएको हो। उनी विरुद्ध 80,000 रुपियाँ बिगो कायम गरी त्यही बराबर जरिवाना समेत असुल गर्नुपर्ने र कैद गर्नुपर्ने दाबी पनि आएको छ। आयोगका अनुसार सेवाग्राहीसँग जग्गा पास तथा लेनदेन सिफारिस सम्बन्धी कामका लागि घुस लिइसकेपछि आयोगले नियन्त्रणमा लिएको थियो। जग्गा पास गर्ने सम्बन्धी ओडा कार्यालयमा भएको सहमति निर्णय कार्यान्वयन गराउने क्रममा घुस लिएका थिए। आयोगको अनुसन्धानबाट घुस लिएको ठहर प्रमाणित भएको थियो। आयोगले मुद्दा चलाएसँगै ओडा अध्यक्ष ओली स्वत निलम्बनमा पर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछाने पक्राउको विरोधमा हेटौँडामा प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेर प्रहरीको हिरासतमा रहेका लामिछानेको पक्राउको विरोधमा रासपाले र्याली निकालेको। राजनीतिक प्रतिशोध, भ्रष्टाचार र बेथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्तासहितको न्यायका लागि भन्दै निरन्तर आन्दोलन जारी राख्ने रासपा केन्द्रीय समितिको निर्णय गरेसँगै हेटौँडामा पनि खबरदारी तथा विरोध र्याली निकालिएको रासपाले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले राजनीतिक प्रतिशोध बन्द गर, ललिता निवास काण्ड के भयो, भ्रष्टाचारीहरूलाई कारबाही गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। कास्की प्रहरीले लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतमा अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि रासपा अनुसन्धानलाई प्रभावित पार्ने, अदालतलाई धम्काउने काममा लागेको आरोप लगाएका छन्। सरकारले कानुन अनुसार काम गर्छ, अनुहार हेरेर होइन, कुन राजनीतिक पार्टीमा आबद्ध छ हेरेर होइन, कानुनले के भन्छ राज्यको अनुसन्धान गर्ने निकायले काम गर्छ। सबै निकायको अनुसन्धानपछि अदालतले फैसला गर्ने हो। कसैलाई फसाउन, कसैलाई बदनाम गर्ने काम सरकारले गर्दैन। अनुसन्धानले गर्ने प्रक्रिया सुरु हुँदै हुल गरेर राजनीतिक प्रतिशोध राखेर किन पक्राउ गरियो भनेर भिड जम्मा गरिएको छ, यो बेठिक छ।
प्रमुख सचेतक बर्तौलाले लोकतन्त्रमा कानुनले काम गर्ने प्रक्रियालाई अवरोध गर्नु पनि अपराध भएको बताए। रविजी सांसद एवं पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँले सहज रूपमा अनुसन्धानमा सघाउनु पर्ने हो। उहाँहरू विधिको शासन मान्छु भन्नुहुन्छ, पक्राउ गर्न पाइँदैन भन्नुहुन्छ, अदालती प्रक्रिया मान्छु भन्नुहुन्छ, फेरि अदालतकै आदेशबाट पक्राउ गरेको विषयमा मान्दिन, खबरदार भन्नुहुन्छ। उनले विरोध सभामा रासोपा सांसदहरूले प्रयोग गरेको भाषाको पनि आलोचना गरेका छन्। काठमाडौँबाट भारतको दिल्ली उड्न लागेको एयर इन्डियाको जहाजमा बम रहेको भन्ने सूचना भ्रामक रहेको खुलेको छ। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले एयर इन्डियाको 215 नम्बरको जहाजमा बम राखिएको भ्रामक सूचना रहेको बताए। अहिले स्थिति सामान्य नै छ, सर्च गर्दा केही भेटिएन। सोमबार उक्त जहाज काठमाडौँमा अवतरण भएपछि भारतबाट जहाजमा बम राखिएको सूचना आएको थियो। दिल्ली उडान गर्न यात्रुहरू चढाइसकेपछि एयर इन्डियाको सेक्युरिटी म्यानेजरलाई इन्डियाबाट operation control and command centre OCIIबाट bomb छ भनेर कल आएको थियो। त्यतिन्जेल 169 मध्ये 40 जना यात्रु चढिसकेका थिए। पछिल्लो समय भारतका विभिन्न जहाजमा बमको गलत सूचना फैलाएर उडान तालिका नै प्रभावित बनाइएको छ। यस्ता दर्जनौं घटनाहरू भइरहेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। यसैबीच नेपाल उडेको विस्तारमा पनि यो घटना देखिएको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वर्षेनी 5 लाख जनालाई रोजगारीको अवसर सिर्जना गर्न नसकेसम्म वैदेशिक रोजगारी बाध्यता बन्ने बताएका छन्। सत्य कुरा के हो भने मुलुकमा हरेक वर्ष 5 लाख मानिस श्रम बजारमा आउँछन्। 1 लाख मानिसले यो मुलुकको श्रम बजारमा रोजगारी पाउँछन्। 4 लाख मानिस बेरोजगार छन्। तिनलाई व्यवस्थित नगरेसम्म वैदेशिक रोजगारीको बाध्यता परनिर्भरता हामी अहिले हटाउन सक्दैनौँ, उनले भने। मुलुकभित्रै रोजगारीको अवसर सिर्जना गर्न राजनीतिक परिस्थिति अनुकूल हुँदै जानुपर्ने मन्त्री भण्डारीको भनाइ छ। मन्त्री भण्डारीले वर्तमान सरकार बनाउनका लागि मात्र नभई काम गर्नका लागि बनेको भन्दै असफल हुने छुट नभएको धारणा राखेका छन्। नेकपा एमालेका नेता भीम रावलले जनताको बहुदलीय जनवाद, पार्टी परम्परा र संवैधानिक हक विपरीत नेता कार्यकर्तालाई स्पष्टीकरण सोधिएको भन्दै आपत्ति जनाएका छन्। एमालेको जबजब परम्परा र संवैधानिक हक विपरीत कुनै बैठक र छलफलबिना पदको दुरुपयोग गर्दै सुदूरपश्चिम प्रदेश कमिटी अछाम कैलाली जिल्ला कमिटीका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्काउने गलत कार्यको सबै न्यायप्रेमी, इमान्दार, सिद्धान्तनिष्ठ व्यक्तिहरूले विरोध र प्रतिवाद गरौँ, उनले लेखेका छन्। पार्टीको सचिवालय बैठकले पार्टीको नीति विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरण सोधेको थियो। त्यस विरुद्ध रावलले गृह जिल्लाका एमालेका नेता कार्यकर्ताले प्रदर्शन समेत गरेका थिए। आफ्नो पक्षमा उभिनेप्रति स्पष्टीकरण सोधिएको भन्दै उनले आपत्ति जनाएका हुन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले पार्टीलाई स्पष्टीकरण पत्र बुझाएका छन्। महासचिव शङ्कर पोखरेलले एक साताको समय दिएर पाण्डे र तिमिल सिन्हालाई स्पष्टीकरण पठाएका हुन्। व्यापारी मिनबहादुर गुरुङबाट जग्गासहित केन्द्रीय कार्यालय भवन दानमा लिने निर्णयको विरोधमा पाण्डे र तिमिल सिन्हाले सार्वजनिक टिप्पणी गरेका थिए। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरिसकेको भवनबारे सार्वजनिक टिप्पणी गरेको भन्दै सचिवालय बैठकै राखेर उनीहरूसँग स्पष्टीकरण सोधिने निर्णय भएको थियो। पार्टीको प्रतिष्ठा र मर्यादामा आँच पुर्याउने देखिएकाले पार्टी केन्द्रीय सचिवालयको 39औं बैठकको निर्णय अनुसार तपाईँलाई सोही विधानको धारा 81 बमोजिमको कारबाही किन गर्न नपर्ने महासचिव पोखरेलले पठाएको स्पष्टीकरणमा सोधिएको थियो। व्यापारीबाट दानमा कार्यालय लिन नहुने अडान कायमै रहेको पाण्डेले बताइन्। सामाजिक सञ्जालमा जे लेखेकी हुँ त्यसलाई व्याख्या गरेकी छु, पाण्डेले बताएकी छन्। सांसदहरूले नेकपा एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गादान भ्रष्टाचार हो कि होइन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई सोधेका छन्। प्रधानमन्त्रीको पार्टीलाई विभिन्न फौजदारी मुद्दाका आरोपित व्यवसायीहरूले दिएको जग्गादान भ्रष्टाचार हो कि होइन भनेर सोधेका हुन्। छलफलका क्रममा माओवादी सांसद दुर्गा राईले प्रधानमन्त्रीले पार्टी कार्यालयका लागि 10 रोपनी 14 आना जग्गा दान लिनु भ्रष्टाचार भएको बताइन्। आज अख्तियार टिम यहाँ छ, दान दाव्यताको कुरा के हो, भ्रष्टाचार हो कि होइन? 10 रोपनी जग्गा लिएकोलाई एमनेस्टीले भ्रष्टाचार भनेको छ, उनले भने। सांसद राईले थप प्रश्न गरिन्, सत्तारूढ दलले किन लिएको, भ्रष्टाचार गर्दिन भन्नेले किन लिएको?
बालिका बलात्कार आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका जवान हिरासतको शौचालयमा मृत भेटिएका छन्। जीपरका दाङको हिरासतको शौचालयमा जवान रेबन पचभैया मगर मृत भेटिएको दाङका एसपी अर्जुन तिमिल सिन्हाले जानकारी दिए। उनका अनुसार आफैले लगाएको कपडाको पासो लगाएर भेन्टिलेसनमा झुन्डिएको अवस्थामा उनी मृत फेला परेका हुन्। शौचालयको धारा खोलेर पानी भरे जस्तो आवाज निकालिएकाले समेत बाहिरका व्यक्तिले केही थाहा नपाएको उनको भनाइ छ। दाङको 29 नम्बर ज्वालामाई गणमा कार्यरत जवान पचभैया र सहायक हवलदार भरत रोका मगर पक्राउ परेका थिए। गत असोज 24 गते पिङ खेल्न आएकी 8 वर्षीय बालिकामाथि उनीहरूले बलात्कार गरेको आरोप लागेको छ। महोत्तरीमा अनुहार जलेको अवस्थामा एक महिलाको शव फेला परेको छ। पिपरा गाउँपालिका 2 दनौली चौरीमा स्थानीय अशोक ठाकुरको आँप बगैँचामा अन्दाजी 25-30 वर्षकी महिलाको शव फेला परेको। जीपरका महोत्तरीका अनुसार मृतकको पहिचान भएको छैन। महिलाले हल्का पहेँलो रङको कुर्ता लगाएकी छन्। अनुहारमाथि सल राखेर जलाइएको छ। अनुहारको केही भाग जलेको डीएसपी जय सवालले बताए। उनका अनुसार घटनास्थलको प्रकृतिले महिलाको हत्या भएको देखिन्छ। घटनास्थलको मुचुल्का गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर राखिएको छ। नेपालगञ्जकी निर्मला कुर्मीको न्यायको माग गर्दै अधिकारकर्मी रुबी खान नेतृत्वको समूहले सत्तारूढ नेपाली काङ्ग्रेसको सानेपा स्थित पार्टी कार्यालय अगाडि प्रदर्शन गरेको छ। खानसहितका महिलाहरूले 81 दिनदेखि माइतीघर मण्डलामा प्रदर्शन गर्दै आएका थिए, तर सुनवाई नभएको भन्दै उनले सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन थालेका हुन्। निर्मला कुर्मी बेपत्ता प्रकरणको अनुसन्धानलाई लिएर सरकारले उनीसँग 4 पटक वार्ता र सहमति गरिसकेको छ। गृह मन्त्रालयले बनाएको छानबिन समितिले काङ्ग्रेसबाट प्रदेशसभामा निर्वाचित सांसद बादशाह कुर्मीलाई शङ्कास्पद मान्दै थप अनुसन्धान हुनुपर्ने भनेको छ। प्रहरीले यो मामिलामा लामो समयदेखि अनुसन्धान गरिरहेको बताए पनि अदालतमा मुद्दा पुगेको छैन। हाम्रो माग पनि प्रहरीले सरकारी वकिल र सरकारी वकिलको अदालतमा मुद्दा टेकाइयोस् भन्ने हो, खानले भनिन्। यही विषयमा काङ्ग्रेस नेताहरूलाई हामीले ध्यानाकर्षण पत्र पनि बुझाउनेछौँ। पटाका बनाउने क्रममा पोखरामा एक किशोर घाइते भएका छन्। घाइते हुनेमा पोखरा महानगरपालिका 21 फुस्रे खोला रोइकेर बस्ने 17 वर्षीय असीम परियार रहेका छन्। आल्मुनियमको पातामा 20 बट्टा सलाईको काँटीले पटाका बनाउने क्रममा अचानक पड्कदा उनी घाइते भएका हुन्। उनको उपचारका लागि गण्डकी मेडिकल कलेज पठाइएको थियो। त्यहाँबाट उपचारका लागि सोमबार साँझ 7:30 बजेतिर किर्तिपुर अस्पताल काठमाडौँ रिफर गरिएको छ। सर्वोच्च अदालतले तिहारको भाइटिका तथा शनिबार बाहेक बन्दी प्रत्यक्षीकरणका लागि अदालत खुल्ला रहने जनाएको छ। सोमबार सूचना प्रकाशित गर्दै सर्वोच्च अदालतले कार्तिक 15 देखि 19 गतेसम्म सर्वोच्च अदालत बन्द रहने स्पष्ट पारेको छ। साथै न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने भाइटिका र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहने प्रकाशित सूचनामा उल्लेख गरिएको छ। उच्च अदालतमा विचाराधीन मुद्दा जिताइदिने नाममा 1 करोड 28 लाख रुपियाँ लिएर फरार भएको आरोप लागेका एकजना पक्राउ परेका छन्। पक्राउ परेमा ललितपुरको भैँसेपाटी बस्ने 45 वर्षीय रविन्द्र महर्जन छन्। प्रहरीका अनुसार उनले जायरवालालाई भेटेर काठमाडौँ निजगढ फास्ट ट्र्याक टेन्डरमा सहभागी हुने क्रममा भएको निर्णय विरुद्ध उच्च अदालतमा विचाराधीन मुद्दा जिताइदिने आश्वासन दिएर रकम माग गरेका थिए। उनले जायरवालालाई रकम नदिए मुद्दा हराइदिने धम्की पनि दिएका थिए। महर्जनमाथि नगद र कनेक्ट आइपिएसबाट विभिन्न मितिमा 1 करोड 28 लाख रुपियाँ लिएर फरार भएको आरोप लागेको छ। काठमाडौँको लाजिमपाटमा नुवाकोटका एक जग्गा व्यवसायीमाथि अन्धाधुन्द रड प्रहार भएको छ। आपराधिक पृष्ठभूमिको समूहले नुवाकोटका जग्गा व्यवसायी विक्रम लामामाथि आइतबार लाजिमपाट स्थित एक अस्पतालको पार्किङभित्रै अन्धाधुन्दा रड प्रहार भएको। प्रहरीको अनुसार 4 जनाको समूहले लामामाथि रड प्रहार गरेको खुलेको छ। रड प्रहारबाट घाइते व्यवसायी लामाको अवस्था गम्भीर छ। उनको चक्रपथ स्थित ग्रिन सिटी अस्पतालमा उपचार भइरहेको छ। आइसियुमा राखिएको प्रहरी स्रोतले जनाएको छ। घटनामा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटकै मार्शल तामाङ रहेका छन्। अन्य 3 जनाको खोजी गर्न काठमाडौँ प्रहरी परिसर र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली खटिएको छ।
बझाङमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। तलकोट गाउँपालिकाबाट सदरमुकाम चैनपुरतर्फ आउँदै गरेको बा 18 च 5149 नम्बरको जीप भोपुरमा दुर्घटना भएको। 7 यात्रु चढेको जीप तीव्र गतिका कारण सडकमै पल्टिएको। घाइते सबैको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। अर्घाखाँचीको सन्धि खर्कमा देउरालीको प्रसाद खाँदा 25 जना बिरामी भएका छन्। सन्धि खर्क नगरपालिका वार्ड नम्बर 1 तारा मार्ग निवासी दीपक केसीको घरमा आइतबार देउराली पूजाको प्रसाद खाएका 25 जना बिरामी परेको जीपरका अर्घाखाँचीले बताएको छ। बिरामीहरूमा झाडापखाला, बान्ता, ज्वरो, शरीर दुख्ने लक्षण देखिएको अस्पतालले जनाएको छ। उनीहरू सबैको अवस्था सामान्य रहेको छ। गए रातिदेखि बिरामी परेका उनीहरू दिउँसो उपचारका लागि अर्घाखाँची अस्पताल गएका थिए। फुड पोइजनका कारण बिरामी परेको डाक्टर तिवारीको भनाइ छ। बिरामी मध्ये 20 जनाको अर्घाखाँची अस्पताल सन्धि खर्क, 4 जनाको ओम पोली क्लिनिक र 1 जनाको अर्घाखाँची हस्पिटल प्रालीमा उपचार भइरहेको अर्घाखाँची प्रहरी प्रमुख मल्लको भनाइ छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सल्यानमा मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। जिल्लाको कपुरकोट गाउँपालिका 6 सिङबाङको दुबदेबाट धान र पराल लिएर सिङबाङतर्फ जाँदै गरेको रा 1 ख 2402 नम्बर मिनी ट्रक सोमबार बेलुकी करिब 6:30 बजेतिर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको कपुरकोट गाउँपालिका अध्यक्षले बताए। मृत्यु हुनेमा स्थानीय 14 वर्षे गोबन्धन खड्का, 12 वर्षे दिल्ली भन्ने अनिल भण्डारी, 15 वर्षे सिर्जना बस्नेतको मृत्यु भएको हो। प्रहरीका अनुसार दुर्घटनामा परेको मिनी ट्रक सडकदेखि 150 मिटर तल खसेको थियो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। साफ वुमन्स च्याम्पियनसिप अन्तर्गत कार्तिक 14 गते दशरथ रङ्गशालामा हुने नेपाल र बङ्गलादेश बीचको फाइनलका लागि टिकट बिक्री वितरण रोकिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार सूचना प्रकाशित गरी अर्को सूचना जारी नभएसम्मका लागि टिकट बिक्री रोकिएको स्पष्ट पारे। कार्तिक 11 गते आइतबार दशरथ रङ्गशालामा त्रिपुरेश्वर काठमाडौँमा साफ वुमेन्स च्याम्पियनसिप 2024को सेमी फाइनल खेल अन्तर्गत नेपाल र भारत बीचको खेलमा सङ्घसँगको सम्झौता विपरीत रङ्गशालाको क्षमता भन्दा बढी टिकट बिक्री गरेको कारण उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै टिकेटिङ अधिकार प्राप्त Mount Everest Sports and Events प्रणालीसँग सत्य तथ्य बुझ्ने काम भइरहेको एन्फाले बताएको छ। अर्को सूचना जारी नभएसम्म नेपाल र बङ्गलादेश बीचको फाइनल खेलको टिकट खरिद नगर्न पनि दर्शकसँग आग्रह गरेको छ। नेपाल र बङ्गलादेश बीचको फाइनल खेलको टिकट बिक्री वितरण व्यवस्थित गरी अर्को सूचना मार्फत जानकारी गराइने एन्फाको भनाइ रहेको छ। हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।